यही फागुन 21 गते झापा जिल्लाको काँकरभिट्टाबाट उत्साहका साथ सुरु भएको नेकपा एमालेको मेची महाकाली राष्ट्रिय अभियानमा हिजो फागुन 23 गते सप्तरी जिल्लाको राजविराजमा आइपुग्दासम्म देखिएको व्यापक जनसहभागिता तथा समर्थनबाट हाम्रो पार्टी अत्यन्त उत्साहित बनेको छ। राष्ट्रिय एकता, अखण्डता, स्वाभिमान, संविधान कार्यान्वयन, सामाजिक सद्भाव र समृद्धिका पक्षमा देखा परेको यो जनलहरप्रति सम्मान व्यक्त गर्दै हाम्रो पार्टी त्यसमा सहभागी जनसमुदायमा हार्दिक धन्यवाद ज्ञापन गर्दछ। कार्यक्रमको सफलताको निम्ति विभिन्न किसिमले सहयोग गर्नुहुने सबैप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। सप्तरी जिल्ला समेतका स्थानमा मधेसी मोर्चाद्वारा सृजित आतङ्कपूर्ण र अराजक स्थितिमा पनि सुरक्षाको स्थिति बनाइराख्न अथक प्रयत्न गर्ने पार्टीका कार्यकर्ता तथा सुरक्षाकर्मीलाई धन्यवाद दिन चाहन्छु। जनताको व्यापक सहभागिताका साथ अगाडि बढेको अभियानमा यही 23 गते राजविराजमा संयुक्त मधेसी मोर्चा सम्बद्ध उदण्ड मानिसहरूले बाधा अवरोध सिर्जना गरी विध्वंसपूर्ण घटना गराएका छन्। अभियान झापाबाट मरण हुँदै सुनसरीको इनौरासम्म आइपुग्दा मधेसी मोर्चाका उच्छृङ्खल मानिसहरूले अभियानमा संलग्न गाडीमा ढुङ्गा प्रहार गरेका थिए, तर पनि हामी संयमताका साथ अगाडि बढ्यौँ। अभियानप्रति लाखौँ जनताले देखाएको सहभागिता र ऐक्यबद्धताबाट अत्तालिएकाहरूले सप्तरीसम्म आइपुग्दा अभियानमा हिँडिरहेका गाडीमा जुत्ता हान्ने, कालो झन्डा देखाउने, कार्यक्रम स्थलमा आक्रमण गर्न खोज्ने जस्ता क्रियाकलाप गरे, तर पनि हाम्रो पङ्क्तिले संयमता नै प्रदर्शन गर्यो। अभियानका कार्यक्रमको तयारीको सिलसिलामा मधेसी मोर्चा सम्बद्ध मानिसहरूले फागुन 21 गतेदेखि नै राजविराजमा नेकपा एमालेका कार्यकर्तामाथि आक्रमण गर्ने, पुल ब्यानर च्यात्ने, सामान लुट्ने जस्ता क्रियाकलाप गरेका थिए। त्यसो नगर्न र लोकतान्त्रिक र शान्तिपूर्ण एवं वैधानिक रूपमा आफ्ना विचार राख्न सभा सम्मेलन आयोजना गर्ने, सङ्गठन बनाउने जस्ता संविधान प्रदत्त अधिकार र कानुनी शासनको सम्मान गर्न हामीले मधेसी मोर्चाका केन्द्रीय तथा स्थानीय नेतालाई समेत आग्रह गरेका थियौँ। नेकपा एमालेको अभियानमा कुनै पनि किसिमको बाधा व्यवधान हुन नदिन सरकार र प्रशासनलाई समेत आग्रह गरेका थियौँ। संविधान, विश्वव्यापी लोकतान्त्रिक अभ्यास र मानव अधिकारका मान्यता अनुरूप देशको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले शान्तिपूर्ण अभियान चलाउँदा त्यसलाई बिथोल्न, धम्की दिने, रोक्नका लागि त्रास फैलाउने, नेता कार्यकर्तामाथि आक्रमण गर्ने, उनीहरूलाई कालो मोसो दलेर अपमान गर्ने, सवारी साधन तोडफोड गर्ने, ठाउँ ठाउँमा विस्फोट पदार्थ राखेर आतङ्क सिर्जना गर्ने, कार्यक्रममा सहभागी नहुनका लागि घर घरमा पुगेर धम्क्याउने जस्ता निन्दनीय कार्यहरू मधेसी मोर्चाका कार्यकर्ता भनिएकाहरूबाट भए। कार्यक्रम स्थलमा पुग्ने बाटोका विभिन्न स्थानमा बम समेत राखिएकोमा सुरक्षाकर्मीले निष्क्रिय पारेका थिए। स्थिति सामान्य होस् भन्ने आशयका साथ हामीले पूर्व निर्धारित राजविराज रङ्गशालामा सभा गर्ने र राजविराज प्रवेश गर्ने बाटो समेत परिवर्तन गरेका थियौँ। र यहाँलाई स्मरण गराउन चाहन्छु, स्थानीय प्रशासनको कार्यालयमा भएको बैठकमा मधेसी मोर्चा र नेकपा एमालेका प्रतिनिधिहरू बसेर नै यो सहमति गरेका थिए ठाउँ परिवर्तनको। त्यसमा स्थानीय प्रशासनले मध्यस्थता पनि गरेको थियो। तर गजेन्द्र नारायण सिंह औद्योगिक क्षेत्रमा अभियान अन्तर्गत शान्तिपूर्ण सभा भएको समयमा मधेसी मोर्चा सम्बद्ध मानिसहरूले बाहिरबाट ढुङ्गा हान्ने, गालीगलोच गर्ने, अमर्यादित नाराबाजी गर्ने, सुरक्षाकर्मीमाथि ढुङ्गा, लाठी र पेट्रोल बम प्रहार गर्ने जस्ता आततायी कार्य गरे। सभा सम्पन्न गरेर अभियानमा सहभागी पार्टीका नेता कार्यकर्ताहरू राजमार्गतर्फ प्रस्थान गर्न लाग्दा घेरा हालेर आक्रमण गरेर नेतृत्वको सामूहिक हत्याको सुनियोजित प्रयास समेत गरियो। यो नेपालको कुनै पनि भागमा कुनै पनि व्यक्ति र सङ्गठनले शान्तिपूर्ण रूपमा सभा सम्मेलन लगायतका गतिविधि गर्न पाउने नैसर्गिक अधिकारमाथिको निकृष्ट हमला हो। अभियानमा सहभागी नेकपा एमालेका कतिपय कार्यकर्ताहरू ढुङ्गा लागेर घाइते भएका छन्। 50 भन्दा बढी गाडीमा क्षति पुगेको छ। आधा दर्जन मोटरबाइकमा आगो लगाइएको छ। यसो गर्नेहरूले सभ्य समाज, लोकतान्त्रिक मूल्य र मानव अधिकारका मान्यताको खिल्ली उडाएका छन्। उनीहरूको यस्तो क्रियाकलापको परिणाम मोर्चाको राजविराजमा क्रियाकलापको परिणाम राजविराजमा 3 जनाको ज्यान गएको छ र कतिपय घाइते भएका छन्। राजविराज घटना मधेसी मोर्चा सम्बद्ध मानिसहरूको जघन्य आपराधिक प्रवृत्ति र कामको परिणामबाट भएकोले यसबाट उत्पन्न सम्पूर्ण परिणामको जिम्मेदारी मधेसी मोर्चाले लिनुपर्दछ। आज फागुन 24 गते फेरि मधेसी मोर्चा सम्बद्ध मानिसहरूले राजविराजमा अभियानको सभास्थलमा आगजनी गरेका छन्। सप्तरी र सिराहाको लाहानमा नेकपा एमालेका पार्टी कार्यालयमा आगजनी गरेका छन्। सप्तरीको स्थानीय शान्ति समितिको कार्यालयमा आगजनी गरेका छन्।
धनुषामा हाम्रा पार्टीका नेता कार्यकर्तालाई जिल्ला खाली गर्न धम्की दिएका छन्। रौतहटमा नेकपा एमालेका कार्यकर्तालाई कालो मोसो दलेका छन् र कतिपय स्थानमा आतंक सिर्जना गर्ने दुष्प्रयासहरू भएका छन्। यो सबै नेपाली जनताबाट निर्वाचित सार्वभौम संविधान सभाले बनाएको नेपालको संविधानलाई कार्यान्वयन हुन नदिने, देशमा सामाजिक सद्भाव, एकता, शान्ति, स्थायित्व र विकास हुन नदिने, नेपाली जनतालाई आफ्नो भाग्य भविष्यको फैसला आफै गर्न नदिने षड्यन्त्र हो। लोकतन्त्रमा अपरिहार्य निर्वाचनको स्थितिलाई बिथोल्दै बाह्य चलखेल निम्त्याउने र देशका राजनीतिक दलहरूका बीचमा द्वन्द्व सिर्जना गर्ने दुराशयबाट राजविराजको निन्दनीय घटना गरिएको छ। मधेसी मोर्चा सम्बद्ध दलहरूले संस्थागत रूपमै खुलेआम उक्त प्रकारको क्रियाकलाप गर्नुका साथै हाम्रो शान्तिपूर्ण र अनुशासित कार्यक्रममाथि आक्रमण गर्ने कामलाई हामीले गम्भीर रूपमा लिएका छौँ। राजनीतिक, सैद्धान्तिक र कार्यक्रमिक रूपले कुनै पनि हालतमा प्रतिस्पर्धा गर्न नसकेपछि र जनताको साथ नपाउने भएपछि तथा तराई मधेसमा फैलाइएका भ्रम नेकपा एमाले यस अभियान मार्फत चिर्छ भन्ने त्रासले सुनियोजित रूपमा राजविराज घटना मञ्चन गरिएको छ र मानिसको ज्यान लिएको छ। शान्तिपूर्ण कार्यक्रम बिथोल्न प्रयोग हुने क्रममा भएको मानवीय क्षतिको सम्पूर्ण जवाबदेही मोर्चाले नै लिनुपर्दछ। यस्ता आततायी घटनाको निष्पक्ष रूपमा छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न हामी राष्ट्रिय मानव अधिकार आयोगको समेत गम्भीर ध्यान आकर्षण गर्दछौँ। सुरक्षा प्रबन्ध थप व्यवस्थित गरेर परिस्थितिलाई सामान्यीकरण गर्नुपर्नेमा सप्तरी जिल्लाका प्रमुख जिल्ला अधिकारी, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका प्रमुखलाई फिर्ता बोलाउने गृह प्रशासनको निर्णयले अझ आशंका बढाएको छ। सुरुदेखि नै गृहमन्त्रीले अभियानप्रति प्रदर्शन गरेको आपत्तिजनक रवैया र भूमिकाको पृष्ठभूमिमा हेर्दा उहाँले यसको जवाबदेहिताबाट उन्मुक्ति पाउने अवस्था छैन। नेपालको संविधान र लोकतान्त्रिक व्यवस्था अनुरूप 2074 साल वैशाख 31 गते स्थानीय निर्वाचनको मिति घोषणा भइसकेको र 74 साल मङ्सिर महिनासम्म प्रादेशिक र केन्द्रीय निर्वाचन भइसक्नुपर्ने स्थितिलाई बिथोलेर देशलाई अन्योल, अनिश्चय, द्वन्द्व र सङ्कटमा धकेल्ने दुराशयका साथ नेकपा एमालेको शान्तिपूर्ण कार्यक्रममा आक्रमण गरेको छ। यस्तो दुराशययुक्त कुकृत्यमा पर्दा हाल्न नेकपा एमालेका कार्यकर्ताहरूले मधेसी मोर्चाका मानिसहरूलाई ढुङ्गा हानेको र नेकपा एमालेको कारण घटना घटेको जस्ता दुष्प्रचारको हामी खण्डन गर्दछौँ। राजविराज घटना नेपाली समाजको सद्भाव र एकतालाई ध्वंस गर्दै देशलाई सङ्कटपूर्ण बनाउने सुनियोजित षड्यन्त्र हो भन्ने कुरा तथ्य र घटनाक्रमले स्पष्ट गरेको छ। त्यहाँ पनि स्थलगत हिसाबले जानुभएका पत्रकार मिडियाका साथीहरू पनि यहाँ हुनुहुन्छ। नेकपा एमालेका गाडीहरूमाथि हजारौँको सङ्ख्यामा ढुङ्गाहरू बर्साइयो, भालाहरू हानियो, लाठीहरू हानियो, अनेक खालका मानिसहरू त्यहाँ प्रयोग भए, तर हामीले एउटा पनि प्रतिवाद गरेका छैनौँ। तर कतिपय सञ्चार माध्यममा एमाले चाहिँ 5 मिनटसम्म ढुङ्गा हान्यो अनि त्यसपछि यो स्थिति उत्पन्न हो भन्ने पनि लेखिएको हामीले देख्यौँ। तर यस्ता हुँदै नभएका समाचारहरू सम्प्रेषित नहुन् भनेर हामी ध्यान आकर्षण गर्न चाहन्छौँ। राजविराज घटना नेपाली समाजको सद्भाव र एकतालाई ध्वंस गर्दै देशलाई सङ्कटपूर्ण बनाउने सुनियोजित षड्यन्त्र हो भन्ने कुरा तथ्य र घटनाले स्पष्ट पारिसकेका छन्। राजविराज लगायतका स्थानमा आगजनी, ढुङ्गामुढा गर्ने, पार्टी कार्यालयमा आगो लगाउने, राजनीतिक कर्मीहरूलाई धम्क्याउने, उनीहरूको अधिकारमा प्रहार गर्ने जस्ता कानुन र मानव अधिकार विरोधी कार्यमा संलग्न हुनेहरूलाई कानुनको दायरामा ल्याउन तथा शान्ति सुरक्षाको स्थिति कायम गर्दै जनताको जीवधनको सुरक्षा सुनिश्चित गर्न नेकपा एमाले नेपाल सरकार समक्ष जोरदार माग गर्दछ। राजविराज घटनाको यथार्थ छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न सरकार एवं राष्ट्रिय मानव अधिकार आयोगलाई आग्रह गर्दछौँ। राजनीतिक दलका शान्तिपूर्ण कार्यक्रममा आक्रमण गर्ने कार्यलाई गम्भीर रूपमा लिन र यस्ता क्रियाकलापको निन्दा र भर्त्सना गर्न हामी देशका सबै जिम्मेवार राजनीतिक दललाई आह्वान गर्दछौँ। देशको समग्र राजनीतिक स्थितिको गम्भीर विश्लेषण तथा राजनीतिक समीक्षा पश्चात नेकपा एमाले विभिन्न समसामयिक राजनीतिक विषयमा आफ्ना धारणा यथोचित समयमा सार्वजनिक गर्नेछ। मुलुकको यो पछिल्लो संवेदनशील परिस्थितिलाई ध्यान दिँदै हामीले त्यसबाट एउटा राजनीतिक दलको हिसाबले, जिम्मेवार राजनीतिक पार्टीको हिसाबले त्यसको गम्भीरतालाई ध्यान दिँदै हामीले 24, 25 र 26 गतेका मेची महाकाली अभियानका कार्यक्रमहरू स्थगित गरेका छौँ। तर फागुन 27 गतेदेखि हाम्रा कार्यक्रमहरू पूर्ववत रूपमा अगाडि बढ्नेछन् र कार्यक्रमका थप सूचीहरू पनि तपाईँहरूलाई हामी पछि सार्वजनिक गर्नेछौँ। सम्पूर्ण पत्रकार साथीहरूलाई र आम जनसमुदाय समक्ष फेरि पनि नेकपा एमालेको मेची महाकाली राष्ट्रिय अभियानमा उत्साह र उमङ्गका साथ यहाँहरूको साथ, सहयोग र समर्थन हुनेछ भन्ने आह्वान र अपेक्षा गर्दछौँ।